हजुर घर चाहिँ कहाँ हो?
नेपालगञ्ज।
आमा, कति राम्री राम्री हुन्छ है नेपालगञ्जको मान्छे।
हजुरको चाहिँ कहाँ हो भाइ? ल।
भाइ भनेपछि त मेरो पनि चित्त दुख्छ, लेभल मिल्दै मिल्दैन के भयो? दिदी मेरो फेरि दिदी भनेपछि दिदी दिदी नै हुन्छ नि, फेरि भोलि पर्सि मलाई सोल्टा भन्ने होइन नि फेरि। क्लियर त क्लियर हो होइन? एकचोटि थोते भाइले दिदी भनेपछि दिदी नै हुन्छ, सानो लाइफमा चेन्ज गर्दैन।
ओके। हस्, no problem.
Okay, nice to meet you. के छ मेरो प्यारी दिदीको हालखबर?
ठिक छ मेरो प्यारो भाइ।
बिहानको के छ हालखबर?
भाइ राखीमा आएको भए म राखी बाँधिदिन्थेँ होला।
त्यहाँ के भन्नु पर्दैन, आजकल मेहन्दी त हालेको छैन मैले। कन्फ्युज भयो होला, मेहन्दी त छोरी मान्छेले हाल्थ्यो भनेर। अब सोमबारे व्रत पनि बस्न छोडेको छु मैले, त्यसमा पनि तपाईँ कन्फ्युज होला फेरि।
बुढी छैनन् अरे। बुढी हो के सोमबारे व्रत बस्ने भनेको? Thank you so much Naveenji, thank you. एउटा दुनो ढान्यो भने टुटु।
यो कुन चाहिँ शास्त्रमा लेखेको छ बुढाले बस्नुहुन्न, बुढीले मात्रै बस्नुपर्छ सोमबारे व्रत भनेर?
त्यो चाहिँ लेखा छैन, तर पात्रोमा चाहिँ लेखा छैन नि त।
माया दुवैले बराबरी गर्छ भने बुढाले गर्दा पनि बुढीले गर्दा पनि एउटै होइन र?
हो, सही भन्नुभयो भाइ।
त्यही भनेर केटीहरू पट्टिन्छ, म यात्रा पनि बस्दिनँ।
त्यो भन्नु न कसैसँग।
ओहो मेरो लागि व्रत बस्दो रहेछ भन्छ, यात्रा पनि बस्दिनँ। बुढीहरूलाई, ए बुढीहरूलाई भन्नु, बुढीलाई चाहिँ हामीले व्रत बस भने हुन्छ र? काम गर्नु पर्दैन, भात खाएको छैन भनेर आफै व्रत बस्छन्। अब बिचरा हुनु पनि हो, दिनभरि व्रत बसेर केही नखाएर पानी पनि नखाएर बस्ने मान्छेलाई काम पनि के लाउनु? त्यही भएर
तर पर्छ नि व्रत बसे पनि।
झन् मेरो बुढी त सोमबार सोमबार व्रत बस्छ हौ। सोमबार त मेरो भात पकाउने पालो हो, ऊ त व्रत बसेको हुन्छ त नि।
सबैलाई थोते भाइ जस्तै बुझ्ने बुढा परोस्।
उहाँ दाइहरूलाई के थाहा म राँडै छु भन्ने कुरा, तर मनको कुरा चाहिँ सबैको बुझिया हुन्छु
बुढी हुँदा हुँदा त्यस्तो भन्नु न के भाइ।
भन्थ्यो। चाल
मैले देखेको नि।
अहिले म आफैले अर्का बुढी हेर्नु परेको छ बाध्यता।
तिम्रो बुढीलाई देखाएको छु कि मैले।
हजुर
तिम्रो बुढीलाई देखाएको छु।
कहाँ
कहीँ त देखेँ। तर
कहाँनिर देख्नुभयो भन्नु त?
यहीँ दुबईमै देखेको।
च्याप समातेर मलाई जिम्मा दिनु पर्दैन। मेरो बुढी दुबईमै डुलिरहेछ भने म राँडै भन्नु चाहिँ किन पर्थ्यो त फेरि?
त्यो राँडो त स्वास्नी मरेकोलाई राँडो भन्छन् रे। बिहे नभएको कुमार भन्नु के कुमार?
नपाउनेलाई पनि
होइन।
कुमार भन्न पनि मिलेको छैन क्या।
थोते भाइ त गफाडी।
अब कुमार भन्न मिल्दैन, राँडा पनि भन्न मिल्दैन, के भन्ने हो त यार?
गाउँको नाम भन्नु नि सायद।
अब कुमार भनौँ भने 10 वर्षको घरमा छोरो छ,
ठिकै छ मेरो नवलपुर। ए अनि कुमार 10 वर्षको छोरा स्वास्नी चाहिँ के भएको?
स्वास्नी त सुतिरहेछ,
घर कहाँ हो नि रे मेरो बाँके।
जितेछ है हामीले फेरि।
एउटा लास्ट म्याच खेलाउन त रमाइलो गर्दै।
1000 पुग्यो भने त पनिसमेन्ट हुन्छ नि यहाँ त।
पनिसमेन्ट त म आज गर्दिनँ, म बिरामी छु कि।
आज भोलि पर्सि निकर्सी हुन्न, 900 पुगेछ, धैर्य गरेर भाग्यले साथ दिएछ।
एउटा हुन्छ मलाई त्यत्तिकै नेपालगञ्ज कहाँ हो रे?
ल दिजु भेट भयो, खुसी लाग्यो।
एउटा गेम खेल न।
दिदी बहिनीसँग त के गेम खेल्नु, सानै बच्चैमा चुङ्गी खेल्दा तपाईँले मलाई कुटेको होइन, मैले छोडिदिइसकेँ।
एउटा गेम खेल क्या, तिम्रो गफ सुन्न साह्रै रमाइलो मानिरहनु।
दिदी बहिनीहरूसँग धेरै गेम खेल्नु हुँदैन। हिजो अस्ति कोही साथी नहुँदा भाइ आऊ न गेम, त्यो चुङ्गी खेल्थ्यो कि त्यो बनमाराको पात झुन्ड्याएर मैले हार्दा मलाई थप्पर खाएको थियो। त्यही भएर दिदी बहिनीसँग मैले गेम खेलिनँ।
ए एउटा खेल क्या लास्ट।
नै नै एउटा पनि मिल्दैन।
एउटा त खेलिसक्यो होइन?
एउटा त खेल्यो नि त, दिदी बहिनीलाई इग्नोर पनि गर्नुहुन्न भन्ने इज्जत पनि राख्नुपर्छ।
अब एउटा
पाप लाग्छ कि धेरै खेल्नुहुन्न, छिमेकीले अनर्थ सोध्छ। अझ घोप्ट्याएकै राम्रो, मतलब घोप्ट्याएकै राम्रो भन्नेको मतलब काटेर एक्लै एक्लै बसेकै राम्रो।
नगरपालिकामा एउटा गेम पठाउन खुरुक्क लागेर नाटक नगरिकन। यता
कमेन्ट नि हेर्नु है भन्नुपर्छ, कमेन्ट टोटल्ली हेरिरहेको छु।
राडो चाहिँ नबन्नु है थोते भाइ रे।
Gangaji thank you so much everyone. म कमेन्टकै अनुसार चलेर हुन्छु क्या म। कसैले कट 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 भने आउँछ, कसैले खेल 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 भने आउँछ, अनि आफै कन्फ्युजमा हुन्छु क्या। हजुरको तिज कस्तो गयो त?
तिज त भने त भाँडा धुँदै झाडु पोचा लाउँदै अनि त्यहाँ बर्दुबईमा नाचेको हेर्दै गयो।
तपाईँ पनि दुबईमै हुनुहुन्छ? दुबई कुन ठाउँमा हुनुहुन्छ?
जेबिसी।
भनेपछि सन्डे छुट्टी हुन्छ।
भएन त्यही पनि।
अनि बर्दुबईको नाचेको चाहिँ कसरी हेर्नुभयो त तपाईँले?
अँ टिकटकमा।
ए म त अस्तिको सन्डे त म घरमै थियो, गइनँ कहीँ पनि। यसपालि सन्डे चाहिँ बर्दुबई जाने प्लानमा छौँ।
हो, म पनि आउँछु त्यसो भए।
तपाईँ आयो भने त म आउँदिनँ।
भन्नुभएको त्यही भएर नखेलेको रे। एउटा गेम पठाऊ गेम खेल।
किन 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 तपाईँ आयो भने म आउँदिनँ भनेको थाहा छ?
अब भाइलाई कोही गर्लफ्रेन्डको अगाडि देख्यो भने दिदीले कुरा घर बनाइदिन्छ भनेर।
होइन, दिदी बहिनी अगाडि अनि दाजुभाइ बाउ अगाडि हेरेर कहाँ कसरी आफू पनि चलपल गर्दै हिँड्नु त हो नि। मलाई त एक्लै एक्लै हुनुपर्छ क्या, बिन्दास।
होइन, तर मैले तिमीलाई देखेको छु के त्यहाँनिर माउन्टेननिर देखेको थिएँ। 3-4 महिना।
अर्को एउटा काठमाडौँ प्लाजा पनि खोल्दैछ, हाम्रै आफ्नै हो। Welcome छ हजुरहरूलाई। यो सन्डे ओपनिङ हुँदैछ, काठमाडौँ प्लाजा रेस्टुरेन्टै हो,
के को लागि? यहीँ बर्दुबईमा
बर्दुबईकै हो। हजुर आउनु होला।
तपाईँहरूले
तपाईँहरूलाई सबलाई फ्री दिन्छु त भन्दिनँ, पैसा तिरेर खानुपर्छ।
उद्घाटनको बेला के छ निम्तो पालो के छ?
हजुर
उद्घाटन चाहिँ कहिले हो?
सन्डे, यो सन्डे हो, सन्डे नै
कहाँनिर भन्नु?
जमजमको वरिपरि छ होइन। भोलि मेरो भिडियो आउँछ एउटा,
त्यही भिडियो हेरेर त्यहाँ जानु उद्घाटनमा।
सन्डे म त्यहीँ हुन्छु, हजुरहरू आउनुहुन्छ भने welcome छ।
त्यही रेस्टुरेन्टमै उद्घाटनमा हुनुहुन्छ हजुर पनि।
भन्दा ए टिकटकरहरूले गाडी किन्यो घर किन्यो भन्छन्, हामीले खोल्यो भन्नु मिल्दैन, पाप लाग्छ।
कसको रेस्टुरेन्ट चाहिँ?
हजुर
कसको रेस्टुरेन्ट हो? म त भाइले रेस्टुरेन्ट खोलेछ दुबईमा, उद्घाटनको लागि उपस्थित भइदिउँला भनेर सोचिरहेको त मेरो होइन अरे लास्टमा।
ठुलो भएको हो भन्नु पनि अहिले भन्नु मिल्दैन, दुई चार महिना कुरौँ, आफ्नो सङ उठेपछि भनौँला।
उद्घाटन सन्डे होइन?
सन्डे ओपनिङ हो,
ओपनिङमा केही, उद्घाटनमा केही खानपिन व्यवस्था छैन?
टोटली फ्री चाहिँ छैन, अलिअलि पैसा तिरेर खानुपर्छ।
ल, प्रगतिको धेरै धेरै शुभकामना भाइलाई।
यत्तिको भन्ने दिदी बहिनीले आशीर्वाद पहिले दिएको भए त अहिलेसम्म खोल्थ्यो होला मैले। हजुरहरूलाई welcome छ।
ओके।
म त्यहीँ भयो भने डिस्काउन्ट हुन्छ।
तर तिमी हामीलाई भेट्न नजाने अनि कसरी पो चिन्ने हो र तिम्रो रेस्टुरेन्ट कहाँनिर छ, कहाँनिर उद्घाटन भइरह भनेर? रेस्टुरेन्टमा चाहिँ खानेकुराहरू के के छ?
तपाईँले पनि गजब बेजेतीको क्वेसन सोध्नुभयो। रेस्टुरेन्टमा खानेकुरा के के हुन्छ त?
उद्घाटनमा भने के, उद्घाटनमा व्यवस्था।
उद्घाटनमा टोटली हुन्छ नि।
सबै फ्री?
उद्घाटनमा धेरैजना पब्लिक हुन्छ, कसलाई के मन पर्ला, कसलाई चाउमिन मन पर्ला, कसलाई मोमो मन पर्ला, कसलाई थुक्पा मन पर्ला, कसैलाई बिरयानी मन पर्ला, टोटली हुन्छ त्यतिखेर।
ओके, दुई चारजना साथीहरू लिएर आउँछु त्यसो भए।
यो बेला 10 जना ल्याउँदा नि तपाईँलाई नै फाइदा हो। कमसे कम गीताले खुवायो भन्ने त हुन्छ।
त्यो थाहा पाइहाल्छ नि उद्घाटन रहेछ भन्ने कुरा त।
उद्घाटन त त्यो अलिअलि बेलुम होला, त्यो भित्र गएर त्यो रिसेप्सनमा पैसा तिर्नु पऱ्यो भने चाहिँ मलाई नसोध्नु होला।
मेरो साथीहरूलाई मैले लिएर आउने मेरो भाइको होटेलको उद्घाटन छ भनेर, अनि त्यहाँ गएर पैसा तिर्नु पर्यो भने मेरो बेइज्जत हुँदैन? हस्, फलो ब्याक पाउनुहुन्छ है।
बोल्नु पनि मिलेको छैन हौ यहाँ त यार।
रेस्टुरेन्टमा काम गर्ने मान्छे चाहियो भने भन है।
काम गर्ने भने खाने मान्छे चाहियो।
तिमी होला नि त अब खानासाना पकाउने तिमी आफै गर्ने हो र? तिमी त गाडी चलाइरहेछौ।
म डेलिभरीमा आउँछु, अर्डर गर्नु न बरु।
त्यो अर्डर गरेर पकाउने मान्छे चाहियो भने भन भनेको के।
मम्मी आउनु भएको छ। आमाले भन्दा मिठो खाना त कसले पकाउँछ होला र?
अब यहाँदेखि त लास्टै टाढा छ।
त्यहाँबाट टाढा हुन्छ?
बुढीसँगै छ, त्यसैले बोल्न मिलिरहेको छैन रे हो।
समस्या धेरै छ मसँग। सक्यो गेम हाम्रो?
गेम स्टार्ट गर न एउटा।
यही बेला टिस्यु सकिएर चाहिँ।
फाइनली तिम्रो बुढी पनि देखियो।
यही बेला उसको टिस्यु सक्नुपर्ने।
टिस्यु होइन भने।
के भएको त नि त्यस्तो बाख्राको पाठा जस्तो पुरुक पुरुक उब्रेर आएर त डाँडाबाट हाम्फाले त। हजुर।
एउटा गाना गाउ गरे।
कुन चाहिँ गाना भन्नुहोस् त?
जुन गाना तिमीले गाइरहन्छौ त्यही गाना।
तपाईँले गाउनुहोस्, रिप्लाई गर्न मिल्छ, दिदी बहिनीले पनि मिल्छ, जसलाई पनि गाउन मिल्छ।
होइन, मलाई तिम्रो गाना चाहिँ एकदम मनपर्छ कि, त्यही भएर भनेको। साथीहरूले पनि भन्नु भयो।
मलाई गायक मान्छ तपाईँहरूले?
तर म चाहिँ एकदम तिम्रो भिडियो चाहिँ म 5 वर्ष भयो तिम्रो भिडियो हेर्न लागेको मैले।
कसैले गायक भन्छ, कसैले ऱ्यापर भन्छ, कसैले कमेडी भन्छ, म हो चाहिँ के क्या? म आफै कन्फ्युजमा छु। कुन गीत भन्नुहोस्? गाउन त सकिन्छ। अब किन हेरेको भन्नु त मिल्दैन दिदीहरूलाई। Thank you so much.
सबैको जिन्दगी रुवाउँछ, जिन्दगी नरुवाउने कसैको पनि हुँदैन। भित्रभित्रै कति रुन्छन् होला है।
हजुरहरूले हेरेरै
चिन्ता भन्ने छैन र थोते भाइ, छ कि छैन भन त?
चिन्ता भन्ने चिजलाई यस्तो गर्नुपर्छ कि चिन्तालाई दबाउने हो क्या। चिन्ता दबाएर एउटा
ओइ माया, हजुर हजुर।
तपाईँले ढिकी देखेछ दिजु?